हेर्नु साथीहरू, पहाडको दृश्य, हरियो पहाड, फाँट, निलो आकाश। हेर्नु न कस्तो राम्रो सुन्तला फलिरहेको छ। अब 2-3 महिनापछि खाने पनि हुन्छ। यहाँ सुन्तलाको बोटहरू हेर्न सक्नुहुन्छ। यो हो पहाडको भ्यू। मेरो छोरीको हालत फेरि यहाँ मलाई यो ब्लग पनि गराउन दिन्न अहिले। हेर्नु न कपडा समातेर हिँड्ने हो के नयाँ लुगा। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। घाम लागेर आँखा हेर्न पनि भएन। हामी चाहिँ आज लाग्दैछौँ घरतिर, माइत आएको थिएँ म। अनि यहाँ चाहिँ हाम्रो सासुआमालाई सर्पले टोकेर उपचारको लागि हस्पिटल लगिँदैछ, त्यही भएर म जाँदैछु। हिजो बेलुका थाहा पाएको मैले। अनि पानी पनि परेको थियो, नानीसँग गाह्रो हुने भएको हुनाले, घरमा कोही पनि नभएको हुनाले अनि म गइनँ। अब आज जाँदैछु, हेरौँ के हुन्छ। आमा त हस्पिटलै हुनुहुन्छ, म चाहिँ घर जाँदैछु।
हाई हाई।
पैसा रे भगवान्।
पैसा राखिदिन्छौँ भने त दिँदै दिन्न गाइस। मैले बोकेर दुकुरा हुँदा नि नखसालिकन समाएर हिँडेकी अझ।
हामी चाहिँ बागलुङ बजारको नजिक नजिक आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यता चाहिँ मन्दिर छ, मन्दिरमा दर्शन गऱ्यौँ। पुल देख्न सक्नुहुन्छ। शीतल हावा लागिरहेको छ गर्मी भएको बेलामा, पसिनै पसिना भयो नि त माथिबाट आउँदाखेरि। भ्यू हेर्न सक्नुहुन्छ। टुक्कु हाई हाई।
हाई।
बागलुङ बजारलाई जोड्ने, तित्याङसँग जोड्ने झोलुङ्गे पुल, तल काँटे खोला, शीतल दिने चौतारी, शिवलय मन्दिर। नसमात्ने रे यसलाई, आफै हिँड्ने रे यो।
अब हेर्दै।
यहाँ हो बेबी।
कुकुर भन त, कुकुर भन।
फाइनली हामी पुलमा छौँ साथीहरू। मेरो टोकु पनि जाँदैछ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? हाम्रो सुन्दर बागलुङ घुम्न आउनु होला। पुल तर्न, झोलुङ्गे पुल। फेस कस्तो भएछ कालो न, गर्मी भएर हामीले चाहिँ यहाँ कोक किनेर खाँदैछौँ बजार आउँदा आउँदै। शीतलो भयो, एकछिन भयो नि। साथीहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ छाया मेकअप एन्ड नेल स्टुडियोमा आएका छौँ। मेकअप गर्न चाहिँ होइन, थ्रेडिङ गर्नलाई। हेर्न सक्नुहुन्छ यता कालुको थ्रेडिङ हुँदैछ, मेरो भइसक्यो। मेरो टुक्कुलाई फेरि यहाँ के के चाहिएको छ। यहाँबाट आउन सक्नुहुन्छ तपाईँहरू। नेल एक्सटेन्सन हुँदैछ। हामी चाहिँ यहाँ बजारमा छामाकोमा छौँ अहिले। गाडी अहिले जान्न गाउँको, अहिले 3-4 बजीतिर जान्छ। अनि यहाँ छामाले आज हामीलाई खाना खान बोलाउनु भएको थियो तिजको। अनि खाना खाएर चाहिँ म यहाँ एकछिन आराम गर्छु, अनि गाडी आएपछि चाहिँ घर जाने हो। यहाँ कालुलाई र टुकुलाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले खाना खाइसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ कसैले खाँदैछन्। यहाँ सनिसा बहिनी भर्खरै आइन्। यहाँ छामाको आज तरखानी प्रोग्राम छ। ल यता सनम साडी नलाइकन तरखानी प्रोग्राम हुँदैछ आज हाम्रो।
मलाई नदेखाउ है।
के भयो? ल ल ल ल ल म देखाउन। दाइले हेर्नुहुन्थ्यो कि भने उहाँ ब्लग हेर्नु आउँछ। ल ल कालु जाँदैछ, बाई।
एउटा उस बनाउँछु क्या सबैको।
के सनम आइन्।
यो बहिनी फुपूहरू यहाँ सबैजना बस्नु भएको छ। रमाइलो छ आज। सानो यहाँ के के खान्छ खानामा, कस्तो छ खाना?
मेरो चाहिँ अलिकति काम थियो बजारमा, त्यही भएर म बजारतर्फ निक्लेँ। त्यसपछि अटो लिएर म जाँदैछु गाडीसम्म। यहाँ हामी गाडीमा चढेर पनि यता आइसक्यौँ। खाजा खाने ठाउँ हो यो चाहिँ। यहाँ गाडी हेर्न सक्नुहुन्छ, लस्कारै रोकेको छ। यो सबै गाउँ जाने गाडी हो। यो ठाउँको नाम चाहिँ काँठे खोला हो।
यहाँ यस्तो भ्यू हेर्न सक्नुहुन्छ काँटे खोलाको। हामी चाहिँ यहाँ खाजा खान रोकेको छौँ। लोकेसन हेर्न सक्नुहुन्छ, यहाँ गाडी खाजा खान रोकेको छ। मेरो टुक्कु यहाँ नुनु गरिछिन्। यहाँ चाहिँ खाजा खान रोकेको छ गाडीले। हामी चाहिँ टन्न परेर आइसकेको थियौँ बजारबाट, त्यही भएर रोके पनि यहाँ।
अनि हामीले कोक मात्र पियौँ। दिदी हुनुहुन्छ उहाँ चाहिँ मेरो जेठानी दिदी। अनि दिदीले यहाँ सामान किन्दै हुनुहुन्छ, केही केही खानेकुराहरू। धेरै जस्तो हामीले चाहिने सामान बजारबाट पनि लिएर आएका थियौँ। अनि केही केही देखेपछि किन्न मन लाग्छ नि त, अनि त्यही भएर दिदीले किन्दै हुनुहुन्छ। यहाँ गाडीहरू हेर्न सक्नुहुन्छ। बाटो चाहिँ एकदमै राम्रो छ। यहाँ पिच भइसकेको छ नि त, त्यही भएर लगभग माथिसम्म राम्रै छ, यस्तै छ। तर अलिकति बाटो चाहिँ बन्नको लागि बाँकी नै भएको हुनाले खराब छ। त्यो पनि म तपाईँहरूलाई देखाउने छु, अगाडि हेर्दै गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ खोले साग रहेछ, मलाई त्यस्तै लाग्यो, हो कि होइन, हो जस्तै लाग्यो। अनि मैले यसको पनि भिडियो बनाएँ। अनि हामी चाहिँ अब यहाँदेखि यता चाहिँ यस्तो कच्ची रोड हुँदै जानुपर्ने हुन्छ। पिच गरेको रोड चाहिँ सक्यो। हेर्न सक्नुहुन्छ यहाँ कस्तो ओह्रालो थियो, एकदम गाह्रो छ। अनि यहाँ खोला पार गर्दै जानुपर्छ। बाटोमा चाहिँ धेरै नै खोलाहरू पर्छ हाम्रो बाटोमा। हेर्न सक्नुहुन्छ एकदमै गाडी त हल्लिरहेको थियो भूकम्प गए जस्तो। अनि मेरो बेबीलाई पनि गाह्रो भइरहेको थियो। अगाडि पनि हिलै हिलै छ।
टुक्कु गाडी रह्यो।
गाडीले हामीलाई धेरै नै न्याक्ने र प्याक्ने गरिसकेको थियो बाटो खराब हुँदा। अनि फाइनली हामी चाहिँ घर आइसक्यौँ, हेर्न सक्नुहुन्छ।
फाइनली घर आइसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ यो बिनम हो। हाई गाइस घर फेरि लाज मान। रवि रवि।
यहाँ बुवा हुनुहुँदो रहेछ घरमा, कतै जानुभएको छ होला। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को न्यू भ्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई साथीहरू।